आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक नमस्कार टक्राउँदै मैले आज यस मिथिला बहसमा को एउटा नयाँ कार्यक्रम यहाँहरूको अगाडि ल्याउँदैछु र आजको यस बहस कार्यक्रममा एउटा नेपालको राजनीतिको प्रबुद्ध व्यक्तित्व र लामो समयदेखि उहाँलाई एउटा राजनीतिक क्षेत्रको अनुभव भएको व्यक्तित्व यहाँहरूको अगाडि मैले उपस्थित गराउन सफल भएको छु। त्यसो भएको हुनाले यहाँहरूले पक्कै पनि यस्तो प्रबुद्ध व्यक्तित्वबाट केही न केही सुझाव योग्य कुरा, खुराक योग्य कुरा, केही मनन गर्न योग्य कुराहरू आज पाउनु नै हुनेछ भन्ने म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। र यो यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँको राजनीतिक क्षेत्र मात्रै होइन, उहाँको प्रशासनिक क्षेत्र र नेपालको राजनीति र सरकारसँग लामो समय उहाँको चाहिँ अनुभव हामीले आज मिथिला नेपाल टेलिभिजनबाट सेयर गर्न पाउँदाखेरिमा हामीलाई अलि गर्व पनि लागेको छ। र उक्त व्यक्तित्व हुनुहुन्छ नेपाली कांग्रेसका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री र शिक्षा मन्त्री गोपालमान श्रेष्ठ। गोपालमान श्रेष्ठ ज्यूको मुखबाटै यहाँहरूले के के कुराहरू चाहनु भएको छ, के के कुराहरू पाउनुहुन्छ, पक्कै पनि यहाँहरूले चाहनु भएको कुराहरू पाउनु भएन भनेदेखि यहाँहरूले हामीलाई कमेन्ट गरिदिनु होला। उहाँबाट यहाँहरूले के चाहनु भएको छ, फेरि उहाँले आज व्यक्त गरेका भावनाहरूले यहाँहरूलाई केही कुराहरू चित्त बुझेन भने हामीलाई कमेन्ट गरिदिनुहोस् र कमेन्ट राखिदिनु होला। हामी पुनः उहाँलाई यस स्टुडियोमा ल्याएर यहाँहरूका विचारहरू पुनः सुनाउने र फेरि उहाँले चाहिँ त्यो कुराहरू यहाँहरूको माझ ल्याउने हुनेछ। त्यसकारण हामी भन्छौँ मिथिला नेपाल टेलिभिजन सबैको लागि र सधैँको लागि। र यति मात्रै होइन दर्शक महानुभावहरू, यो मिथिला नेपाल टेलिभिजनले कुनै पनि कार्यक्रम अर्थात् कुनै पनि आगन्तुक गेस्टको अथवा हाम्रा अतिथिको कुराहरू बङ्ग्याउँदैन, सोझ्याउँदैन, बढाउँदैन, घटाउँदैन र जस्तो छ त्यस्तै ल्याउँछ। जस्तो उहाँहरूको मुखाखरी भयो त्यही कुरा हामी यहाँहरूमाझ ल्याउनेछौँ भन्दै यो टेलिभिजन ताप्लेजुङको बासिन्दाको पनि हो, यो टेलिभिजन दार्चुलाको पनि हो, यो टेलिभिजन कञ्चनपुरको पनि हो, यो टेलिभिजन झापाको पनि हो, यो टेलिभिजन तपाईँको धुल्चेको पनि हो, यो टेलिभिजन त्यस्तै गरी यता लुम्बिनीको पनि हो। सबैको साझा थलो हो मिथिला नेपाल टेलिभिजन। र मैले यस कार्यक्रममा आजका हाम्रा एकदम प्रबुद्ध व्यक्तित्वलाई मैले स्वागत गर्न पाउँदा मलाई पनि हर्ष बोध भएको छ। मैले वरिष्ठ नेताज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद हिराजी।
धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भयो, हामीलाई पनि एकदम खुसी लागेको छ। अब मैले यहाँलाई एउटा पहिलो प्रश्न म राख्दैछु र नेपालको यहाँको राजनीतिक अनुभव, एउटा खारिएको व्यक्तित्व हुनुहुन्छ र यहाँको लामो राजनीतिक अनुभव भएको हुनाले अहिलेको नेपालको राजनीतिक परिदृश्यलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी हेरिराख्नु भएको छ, यस टेलिभिजनबाट यहाँको प्रष्ट अभिमत राखिदिन मिल्छ नि दाजु?
होइन, अहिले के भनेदेखि हेर्नुहोस्, अब मुलुकमा परिवर्तन 2007 सालमा आयो। 7 सालमा ल्याएको परिवर्तन धेरै लामो टिकेन। अब 10 वर्षकै बिचमा फेरि राजाले टेक ओभर गर्यो महेन्द्रले,
हजुर हजुर हजुर,
र 2015 सालमा आम निर्वाचन भयो। त्यो आम निर्वाचनमा नेपाली कांग्रेसले बीपीको नेतृत्वमा 2/3 बहुमत प्राप्त गरेको थियो र शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थ्यो।
बहुमत पनि हासिल भयो। हजुर हजुर
तर त्यो शक्तिशाली प्रधानमन्त्रीलाई पनि राजा महेन्द्रले धेरै लामो शासन गर्न दिएन, काम गर्न दिएन र उहाँलाई 17 महिनामा अपदस्थ गर्यो र पञ्चायत शासन लाद्यो र 30 वर्षसम्म पञ्चायतले लामो काम गर्ने सुअवसर पाए राजाको नेतृत्वमा। तर पञ्चायतले के अरे केही गर्न सकेन, नेपाली जनतालाई केही दिन सकेन र केही विकास पनि गर्न सकेन, प्रगति पनि गर्न सकेन र प्रजातन्त्रको गला निमुठियो।
हजुर हजुर हजुर
हामीहरू लाग्यौँ, हामीहरू सङ्घर्षमा लाग्यौँ,
हजुर हजुर हजुर, भन्नाले पञ्चायतको विरुद्धमा।
विरुद्धमा लाग्यौँ। म विद्यार्थी कालैदेखि लागेँ र भन्दाखेरि भन्नु पर्यो भने अब 18-19 सालदेखि नै पञ्चायतको खिलाफमा लाग्दा लाग्दा हामीले 46 सालमा त्यो पञ्चायतलाई ढाल्यौँ र बहुदल ल्यायौँ। बहुदल ल्याएपछि पहिलो चुनावमा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्यो र हामीले 48मा चुनावमा र के भनेदेखि चुनावमा बहुमत प्राप्त गऱ्यौँ र सरकार पनि बनायौँ।
हजुर हजुर। 48को चुनावमा। हजुर हजुर हजुर
म त्यो सरकारमा, गिरिजाबाबु सरकारमा त्यति बेला म कमर्स मिनिस्टर थिएँ, वाणिज्य मन्त्रालय मैले थिएँ।
हजुर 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 हो हो।
र के भनेदेखि एवं रीतिले अब दुर्भाग्य भयो के भनेदेखि हामीले नेपाली जनताले हामीलाई एउटा एब्सोल्युट बहुमत दिएको थियो, तर के भनेदेखि गिरिजाबाबुलाई के लाग्यो, उहाँले के अरे मध्यावधिमा लानुभयो र त्यसले गर्दाखेरि एउटा त्यहाँ भङ्ग भयो। के भनेदेखि खुरुखुरु जान पर्ने थियो, गएन र 51को चुनावमा फेरि हामीले हार्यौँ होइन।
हजुर हजुर हजुर।
मूलभूत कुरा के छ भन्दाखेरि धेरै के अरे आरोह व्यवरोह भएर आउँदै गर्दा यहाँसम्म आयौँ।
अवरोह।
अब 52 सालदेखि माओवादीले हेर्नुहोस् यहाँ हिंसात्मक 10 वर्ष जनयुद्ध चलायो, उहाँहरू जनयुद्ध भन्छ, त्यो बेला विद्रोह गर्नुभयो।
हजुर हो।
त्यसले गर्दाखेरि नेपालमा ठुलो ब्याकफायर भयो र त्यो जनयुद्धले नेपाली जनता एकदम तहस नहस भए, धेरै मान्छे मारिए, 17,000 मान्छे मारिए, रगतको खोला बग्यो, मर्यो।
हजुर हो।
को मर्यो भन्दाखेरि किच्चक मर्यो।
हजुर
हेर्नुहोस्, अब ठुला बडाहरू कोही मरेनन्। के भन्दाखेरि अब माओवादीका मरे पनि, नेपाली जनता मारिए पनि, अब हाम्रा कार्यकर्तालाई धेरै पेलान भयो, धेरै मारियो, शिक्षकहरू नेपालीका शिक्षकहरू मारिए होइन, एकदम विथितिपूर्वक पत्रकार मारिए, सबै कुरा मारिए।
हजुर। भन्नाले नेपाली काङ्ग्रेसको भन्न खोज्नु भएको। हजुर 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 हजुर
अनि त्यसपछि आर्मी परिचालन भयो, मुठभेडमा आर्मीले पनि के अरे माओवादी मारे, जे होस् नेपालीहरू मारे होइन। एवं रूपले के भनेदेखि यो बिचमा नेपाली काङ्ग्रेसले पटक पटक शासन नगरे होइन र हामीले नेपालको परिदृश्य त्यही बेलामा हामीले के भनेदेखि केही परिवर्तन गरायौँ र बाटोघाटो बन्यो, धेरै बाटोघाटो बन्यो, स्कुल पाठशालाहरू बने, पिउने पानीको सुविधा भयो, सबै कुराहरू सञ्चार भयो।
हजुर
अब पहिला एउटा रेडियो नेपाल थियो, र रेडियो नेपाल थियो के भनेदेखि हामीले के भन्दाखेरि विभिन्न अहिले एफएमहरू के अरे अनगिन्ती सञ्चार केन्द्र, एउटा नेपाल टेलिभिजन मात्रै थियो, अहिले कति टेलिभिजन आयो, कति टेलिभिजन आयो होइन।
हजुर। अहिले त अनगिन्ती सञ्चार क्षेत्रको त धेरै राम्रो प्रगति भयो। हजुर हजुर हो। हजुर हजुर हजुर
अब यातायात पनि त्यस्तै, हवाईजहाज एउटा आरएनएसीको मात्रै चल्थ्यो, अहिले बहुत के अरे प्राइभेट के अरे प्लेनहरू कम्पनीहरू आएर होइन चलाएका छन्।
हजुर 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 हजुर
यो धेरै एउटा परिवर्तन आयो। पत्रिकाहरू पनि गोर्खापत्र मात्रै थियो, थिएन भनेदेखि अहिले धेरै पत्र पत्रिकाहरू आए।
हजुर। अहिले धेरै पत्रिकाहरू आए। हजुर हजुर
सञ्चार जगतमा त्यतिकै होइन। एउटा टेलिफोनकै कुरा गर्नुहुन्छ भने ल्यान्डलाइन एउटा भर्खरै सुरु गरेको थियो, दूर यति दुर्लभ थियो, पञ्चायतवाला त थिएनै थिएन, वायरलेस हुन्थ्यो, के अरे वायरलेस बाहेक अरू केही थिएन।
हजुर। भने त्यही पनि दुर्लभ थियो। हजुर हजुर हो हो।
परिवर्तन आएपछि धेरै कुराहरूको परिवर्तन भयो र अहिले सबैको हात हातमा मोबाइल छ, यस्तो छ।
पक्कै पनि पक्कै पनि। हजुर
यी सबै कुराहरू भयो। अहिले बिचमा आएर र के भने हामीले 7 सालमा गरेको प्रण संविधानको सभाको चुनावबाट हामीले परिवर्तन गर्छौँ भनेर के अरे संविधान निर्माण गर्छौँ भनेको हुनाले हामीले के भनेदेखि 65-63को जनआन्दोलनपछि माओवादीलाई पनि हाम्रो के भनेदेखि मूलधारमा ल्याएर
हजुर। भनेपछि नेपाली कङ्ग्रेसले हजुर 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 हजुर।
के अरे 12 बुँदे समझदारी गरेर माओवादी र सात पार्टीको बिचमा उनलाई सिज फायर गर्न लगाएर ज्ञानेन्द्रले फेरि टेक ओभर गरे 59मा, त्यसलाई के अरे हामीले के भन्दाखेरि फेरि फाल्नको निम्ति नेपाली कांग्रेस र अरू पार्टी र त्यसमा पनि माओवादी पनि आएर र माओवादीले पनि हतियार छोड्ने प्रण गर्यो।
समझदारी गरियो। हजुर हजुर। फेरि संयुक्त आन्दोलन गरियो।
सिज फायर हो त्यो 12 बुँदे सहमति भनेको।
हजुर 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 हजुर
त्यसपछि हामीले के अरे 62-63को 19 दिने जनआन्दोलनबाट हामीले फेरि के अरे त्यो के अरे राजालाई झुकाउन सफल भयो र के भनेदेखि फेरि जनआन्दोलन भयो र नेपालमा एउटा पूर्ण प्रजातन्त्र आयो।
हजुर हजुर हजुर।
र हामीले संविधान सभाको 64मा चुनाव गरेर संविधान निर्माण गर्ने कार्यहरू गऱ्यौँ। त्यो 2 वर्षलाई भयो थियो, त्यो 2 वर्षलाई फेरि थप्दै थप्दै गरेर अर्को 2 वर्ष थप्यौँ, त्यही पनि बनेन।
हजुर हजुर।
अब माओवादीहरू र कम्युनिस्टहरूले पालो पालो सरकारको नेतृत्व गर्यो, प्रचण्डजीले गर्यो, माधवजीले गर्यो, झलनाथजीले गर्यो। अनि त्यसपछि के भने प्रचण्ड, झलनाथ के अरे अब के अरे हाम्रो बाबुरामले गर्यो, सबैले गर्यो, के अरे संविधानको निकास निष्कर्ष सकेन।
हजुर।
दोस्रो पटक फेरि 70 सालमा निर्वाचन भयो। निर्वाचन भएर नेपाली कङ्ग्रेसलाई नै के अरे बहुमत दियो, ठुलो पार्टी बनायो र हाम्रै नेतृत्वमा, काङ्ग्रेसकै नेतृत्वमा के अरे सरकार बन्यो र त्यो सरकारको नेतृत्व सुशील कोइरालाले गर्नुभयो।
हजुर हजुर हजुर, हो हो, हजुर।
र सुशील कोइरालाको नेतृत्वमा, नेपाली काङ्ग्रेसको नेतृत्वमा हामीले संविधान निर्माण गऱ्यौँ। के अरे जनता के अरे बहुसङ्ख्यक माननीयहरूले के भन्दाखेरि 2/3 पनि धेरै बढी 95% के अरे गरेर संविधान निर्माण गऱ्यौँ र त्यही निर्माण अनुसार हामी सङ्घीयतामा गएका छौँ।
दुई तिहाई भन्दा पनि बढी, लगभग 90, 92%। हजुर हजुर हजुर। अहिलेको वर्तमान अवस्था यस्तो हो।
र 74 सालमा निर्वाचन भयो।
हजुर हजुर हजुर
74 सालमा कम्युनिस्टहरू एक ठाउँमा उभिए, जसको कारणले गर्दा कम्युनिस्टहरूले बहुमत प्राप्त गर्यो र अहिले कम्युनिस्टको सरकार छ।
हजुर हजुर
र अहिलेको सरकारले गरेको गतिविधि अत्यन्त प्रतिकूल छ।
हजुर। त्यसमा त हामी फेरि पनि आउँला।
र सुन्नु न सुन्नु, प्रतिकूल छ, तपाईँले सोधिहाल्नुभयो, आउँला।
हजुर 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 हजुर
अब मैले त्यो के भन्दाखेरि अहिलेको सरकारले जस्तो किसिमको फुलबुट्टा भरेको थियो, अब के भनेदेखि केपीजीले धेरै कुराहरू भन्नुभएको थियो, त्यसको ठिक विपरीत भयो, ठिक विपरीत भयो, काम हुन सकेन।
हजुर हजुर हजुर
अहिले यो सरकार करिब 20 महिना भयो, यसको 20-21 महिना भयो, यो बिचमा केही उपलब्धिमूलक हुन सकेन।
हजुर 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 हजुर
भ्रष्टाचार यति बढिया छ साध्यै छैन, महँगी यति बढिया छ साध्यै छैन, अनि करको भार बिहोर्नै नसक्ने, नेपाली जनताको ढाड सेक्ने गरेर करको भार बढाएको छ।
हजुर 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 हजुर
र विधेयकहरू यति के अरे नचाहिँदा विधेयकहरू आएको छ, ल्याइएको छ।
हजुर हजुर
त्यसले गर्दाखेरि यो सरकार अधिनायकवाद बनेको छ।
हजुर
यो सरकारले शान्ति सुरक्षा दिन सकेका छैन।
हजुर
एउटा के अरे चेली सुदूरपश्चिममा बलात्कृत हुन्छ, त्यसको के अरे अपराधी पत्ता लगाउन सक्दैन, त्यसलाई लुकाउने काम हुन्छ।
हजुर हजुर
र ठुला ठुला भ्रष्टाचारहरू, या वाइट बडी भन्नुहोस्, या 33 किलो सुनकाण्ड भन्नुहोस्, या के भन्ने के अरे बालुवाटारको जग्गा काण्ड भन्नुहोस्, या एनसिएल काण्ड भन्नुहोस्, या के भनेदेखि नेपाल सरकारको जग्गा जमिन नेपाल ट्रस्टले
हजुर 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 हजुर। यो त प्रतिपक्ष पार्टीको एउटा चाहिँ धर्म पनि होला यो कुरो यसो भन्ने।
होइन
हजुर हजुर
भन्ने हो भने त दुनियाँ संसारले देखाएको छ, जानेको छ।
हजुर हजुर
के भनेदेखि यो त्यत्रो के भनेदेखि यो गोकर्ण रिसोर्ट
हजुर हजुर
यति समूहलाई दिएको छ, यति समूहको म्याद 6 वर्ष बाँकी छ।
हजुर हजुर हजुर
यो 6 वर्ष बाँकी हुँदाहुँदै यो सरकारले किन के भन्दाखेरि अहिले नै के अरे म्याद थप्न पर्थ्यो, त्यो पनि नियम कानुन परिवर्तन गरेर, होइन, नियम कानुन परिवर्तन गरेर 7वटा सचिवलाई विस्थापित गरेर गृहमन्त्री पदै न थियो, यही गृहमन्त्री उसैको गृहमन्त्रीले नगरेको के अरे बादलले नगरेको काम अहिले प्रधानमन्त्रीले अर्को मन्त्रीलाई लगाएर यो कौडीको मोलमा अब के भनेदेखि सुन्नु अब सुन्नु न, अब के छ भनेदेखि जबकि यो सरकारको आयु नै के अरे अब 3 वर्ष मात्रै बाँकी छ,
हजुर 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 हजुर। यो गर्नुको मुख्य कारण चाहिँ यहाँले कसरी बुझ्नु भएको छ? हजुर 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 हजुर
3 वर्षपछि अर्को सरकार आउँछ,
हजुर। यही पनि त आउन सक्छ नि।
होइन, उसलाई यति हतार भयो कि के भने अब गइहाल्छु कि जस्तो ठानेर उसले नियम कानुन मिचेर सारा चिज बल के अरे प्रयोग गरेर यो के अरे सरकार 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 हो कि यतिको के अरे यति ग्रुपको के भन्दाखेरि यसको ऊ कब्जामा बसेको हो।
ए हजुर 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 बचाउने। हजुर हजुर हजुर
र यसले त्यो जग्गा मात्रै होइन, अब राजदरबारको जग्गा जुन दरबारको अहिलेको जग्गा पनि त्यस्तै त्यस्तै गरेर धेरै कुराहरूमा गरेको छ।
हजुर हजुर
त्यसले गर्दा अब यो सरकारको छवि छैन अधिनायकवादमा।
हजुर
अब तपाईँ हामीलाई बोल्न पाउने अधिकार पनि छिन्न खोजेको छ। अहिले जुन छ नि एउटा विधेयक ल्याएको छ, सूचना सञ्चार विधेयक, जसले के भने तपाईँहरूको हामीहरूको लेख्ने बोल्ने यो के अरे अहिलेको युगमा फेसबुक छ, फेसबुकमा लेख्ने, आफ्नो कुरा भन्ने सबै व्यवस्था
हजुर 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 हजुर। अनि थोरै सञ्चार क्षेत्रलाई पनि नियमन त गर्ने होला नि, होइन र नेताजी?
एकदम एकदम बिल्कुल बिल्कुल बिल्कुल। होइन के भने यसले त के भने अब प्रजातन्त्र भनेको, लोकतन्त्र भनेको, मानव अधिकार भनेको अब सञ्चार जगत के भनेदेखि चौथो अङ्गलाई पनि यसले पुरा कन्ट्रोलमा राख्ने र सबै विधि विधानहरू बनाउँदै बनाउँदै गएर सबै ठाउँको अधिकार चाहिँ प्रधानमन्त्री कहाँ निहित गर्ने,
हजुर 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 हजुर
त्यस्तो किसिमले यो सरकार चलेको छ। त्यसले गर्दाखेरि यो के भने अत्यन्त यो सरकार अलोकप्रिय छ।
हजुर।
यो सरकारले अत्यन्त के अरे जनताको जीवजन्तु
यो विपक्षी दलले भन्नुपर्ने कुरा यहाँले भन्नुभएको हो कि वास्तवमा यही छ?
होइन, वास्तविक यो तपाईँ सोध्नु न, एउटा सडकमा गएर सोध्नुहोस् होइन, सडकमा गएर उभिएर बटुवाहरूसँग हिँड्ने के अरे व्यक्तिहरूसँग सोध्नुहोस्, सबैले अनुभूति गरेको यही हो।
हजुर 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 हजुर।
यसले गर्दाखेरि हिराजी, अब तपाईँको मिथिला यो के अरे अब मिथिला बहसमा म के भन्न चाहन्छु भने यो तपाईँहरूको के अरे टेलिभिजन मार्फत यो सरकार पूर्ण असफल र अराजक भएको छ।
मिथिला नेपाल टेलिभिजन। हजुर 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 प्लिज। हजुर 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 हजुर
र के भनेदेखि यो सरकारले यो के भने संसदलाई बन्धक बनाएको छ। अहिले आउला तपाईँले गर्नुहोला, संसदलाई बन्धक बनाएको छ।
हजुर। पक्कै पनि आउँछ। हजुर
सभामुख खाली भएको आज 4 महिना पुग्न आँटिसक्यो।
हजुर
संसद के अरे पुस 4 गते के अरे तोकेको के अरे सभामुख बनाउन नसकेर, सभामुखको बारेमा के भने डिसिजन गर्न नसकेर अब उपसभामुखलाई राजीनामा गर भनेर प्लान गरेको छ, जबरजस्ती गरेछ।
हजुर हजुर हजुर
उपसभामुख साँच्चै भन्यो भनेदेखि सभामुख उपसभामुख हुँदा हाम्रो के अरे संविधानले पार्टीको सदस्यता परित्याग गरिसकेको हुन्छ, उसलाई पार्टीको व्हिप लाग्दैन, तैपनि एकदम प्रेसर गरिरहेछ एउटा के अरे।
हजुर हजुर।
त्यसले गर्दाखेरि एउटा सभामुख रोक्न नसकेर हिजो हुने भनेको संसद फेरि के भन्दाखेरि सूचना टाँस गरेर माघ 26 गते यसरी बन्धक बनाएको छ। एक महिनाभन्दा बढ्ता भइसक्यो।
अनि यो सभामुखमा नेपाली कांग्रेसको पनि दाबी रहेको हो?
होइन, हामी त के भन्दाखेरि अहिलेको संविधानले एउटै पार्टीको सभामुख र उपसभामुख हुन पाइँदैन, दुईटा भिन्न भिन्न पार्टीको हुनुपर्छ।
हजुर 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 हजुर
र पहिले हामीले भनेका थियौँ एउटा पद सभामुख वा उपसभामुख तपाईँहरूले छोड्नु पर्यो भन्दा हामी त्यो बेलामा छुट्टा छुट्टै थियौँ भनेर उहाँहरूले बलजफ्ती खाएको थियो।
हजुर हजुर। हुन त त्यति बेला त जतिखेर
होइन, खाएको थियो उनीहरू एउटै चुनाव चिन्हमा चुनाव लडेको हो नि त। र पार्टी पछि के अरे पार्टीलाई एकै नेपाल कम्युनिस्ट पार्टी बनाए, माओवादी र एमाले मिलेर नेपाल कम्युनिस्ट बनायो, त्यही बेलामा छोड्नु पर्ने हो।
हजुर हजुर। तर चुनाव चिन्ह त फरकै थियो नि, उनीहरूको एउटा माओवादीको हँसिया हत्यौडा गोलो सर्कलभित्र हँसिया हत्यौडा र एमालेको चाहिँ नि त्यस्तो थियो।
के होस् के भने उहाँहरू मिलेर लडेका हुन् होइन।
हजुर मिलेर चाहिँ नि। हजुर हो। हजुर
त्यसले गर्दाखेरि अब के भनेदेखि त्यति बेला सरकार बनाउने बेलासम्म उहाँहरू एकै ठाउँमा हुनुहुन्थ्यो, तैपनि उहाँहरू बलजफ्ती के अरे एउटा माओवादीलाई दियो, एउटा एमालेलाई दियो, हामी दुईवटा पार्टी भयौँ भने के भने के अरे बनाएन।
हजुर
र अहिले के भने महराजीले राजीनामा गर्नु पर्यो, उहाँ भित्र हुनुहुन्छ होइन।
हजुर हजुर
अब त्यो भएको पनि आज 3-4 महिना भइसक्यो। अहिलेसम्म एउटा सभामुख, अहिले उहाँहरू नेपाल कम्युनिस्ट पार्टीको नाममा एकै ठाउँमा उभिनु भएको छ, एउटै पार्टीमा हुनुहुन्छ।
हजुर हो हो हो।
दुईवटा के अरे एउटा शरीर छ, दुईवटा टाउको छ
हजुर। अहिले त दुईटा पार्टी भन्न मिल्ने अवस्था होइन।
होइन, तर पनि एउटा शरीर छ, दुईवटा टाउको छ।
हजुर हजुर हजुर
दुईवटा टाउकोले के अरे एउटा टाउकोले अर्को टाउकोलाई को कुरा मानिराखेको अवस्था छैन होइन।
हजुर हजुर
अब यो कुन दिन के भने यो मित्रको रिसले तैँले मिठो मिठो खाने, म के अरे हेरे ठुल्ठुलो हेरेर बस्ने भनेर कुन दिन के अरे अर्को टाउकोले बिख खान बेर छैन, त्यो अवस्थामा पुगेको छ हेर्नुहोस्।
हजुर। ए हजुर, भनेपछि यो त अब यहाँको अनुमान भयो यो कुरो। हजुर हजुर
अब अहिले यिनीहरूको बिचमा के भनेदेखि एउटा सभामुख दिन नसकेर संसदै के अरे के भनेदेखि बन्धकमा छ।
हजुर हजुर। बन्धकमा छ।
हाम्रो
हजुर, बनेको छैन, निर्णय हुनुपर्ने थियो तर निर्णय हुन सकेको छैन, यो पक्कै पनि हो।
पार्टीले हिजो विज्ञप्ति निकालेरै हामीले यसको विरोध गरेका छौँ।
हजुर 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 हजुर।
हामी घोर विरोध गर्न चाहन्छौँ र होइन, अब हामी घोर विरोध गर्छौँ कि के अरे अब उहाँहरूको आफ्नो आन्तरिक कुराले नेपाललाई बन्धक बनाउन पाइँदैन।
हिजो मात्रै निक्लिएको छ क्यारे। हजुर हजुर हजुर
धेरै विधि विधानहरू बनाउनु छ, धेरै कानुनहरू निर्माण गर्नु छ र यो सरकारले सर्लक्क के भने न्यायपालिकालाई पनि आफ्नो मुठीमा राखेको छ,
हजुर हजुर हजुर
अख्तियार दुरुपयोगलाई पनि आफ्नो मुठीमा राखेको छ।
हजुर। हुन त यो भन्ने चाहिँ नि प्रतिपक्षको एउटा धर्म पनि हो फेरि।
होइन, प्रतिपक्षको धर्मको कुरा होइन, यो रियालिटी हो।
हजुर हजुर
हामीले त भन्नै सकेका छैन, भन्न पर्ने कुराहरू भन्न पाएको छैन, भन्नै सकेका छैन, भन्नै पाएको छैन।
हजुर हजुर हजुर
अहिले त हामीले यो सदन चलेपछि हामीले देखाउँछौँ, होइन, सदनमा हाम्रो कुरा राख्छौँ। हाम्रो कुरा राख्दाखेरि चित्त बुझेन भने
हजुर। हो, त्यो कुरा पनि थोरै हाम्रो मिडियाबाट यसो सट्ट बाहिर पठाइदिन पाए हुन्थ्यो नि दाइ।
होइन, के भन्दाखेरि तपाईँको के अरे सदन चल्ने साथ हामीले आफ्नो कुराहरू राख्छौँ।
हजुर हजुर
यो सूचना सञ्चार विधेयकको पनि हामीले विरोध गरेका छौँ र एउटा समितिबाट बहुमतबाट पास गराएर यो के अरे आफ्नो तरिकाले ल्याउन खोजिरहेछ।
हजुर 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 हजुर
त्यो कुनै हालतमा हामी त्यो मान्दैनौँ हेर्नुहोस्।
हजुर हजुर। भन्नाले सूचना विधेयकलाई, हजुर, अहिले आएको सूचना विधेयकलाई नेपाली कांग्रेसले मान्दैन र संसदबाट पास हुन दिँदैन।
र मान्दैन त्यो मान्दैन। हुँदैन।
हजुर
अब यो विकास अवरोध भइरहेको छ। एउटा कुरो के अरे काठमाडौँको खाल्टो पुर्न नसक्ने सरकार होइन, के भन्दाखेरि अरू ठुल्ठुला कुरा गरेर के गर्ने?
हजुर हजुर हजुर।
र के भने मुखले के भनेदेखि
तर सरकारको डाटा अनुसार त निकालेको जुन त्यो डाटा अनुसार त हामीले यति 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 गरियो, जस्तै 1600 किलोमिटर चाहिँ यो त्यो सारा कुराहरू आएको छ त बुँदागत रूपमा।
अब अब तपाईँले हिँडिराख्नु भएको छ नि त, कस्तो छ वातावरण यहाँ काठमाडौँमा, कस्तो धुमिल छ, कति के अरे प्रदूषित छ।
हजुर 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 हजुर
एउटा के अरे माननीय बहिनीले च्यालेन्ज गरे नि के अरे हाम्रो प्रधानमन्त्रीलाई, तपाईँ मेरो स्कुटीमा सिंहदरबारबाट यो मास्क नलाइकन बालासँग जान त, त्यसपछि थाहा
हजुर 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 हजुर। फेरि अहिले त ब्रुमरले पनि एकदमै सफा गरेका कुराहरू पनि त आएका छन् त।
बरोबर सुमर सबै छोड्नुहोस्, केही यो खालि देखाउने दाँत मात्रै हो।
हजुर हजुर
अब त्यसले गर्दाखेरि यो सरकार यति असफल भएको छ र यति अधिनायकवाद बनेको छ र यो सरकारले नीति नियमै बदलेर
हजुर हजुर। अब मैले हजुरबाट एउटा के कुरा अलिकति स्पष्ट हुन खोजेँ भन्दाखेरिमा यहाँको अनुभवी व्यक्तित्व पनि हुनुहुन्छ, सरकार सञ्चालन सम्बन्धीमा यहाँ धेरै अनुभवी व्यक्तित्व हुनुहुन्छ। भनेपछि अहिले यो टकराव गरेर नेपाली कांग्रेसले सिधै सरकार बनाउन सक्ने अवस्था पनि छैन, एउटा कुरो। अर्को कुरो हजुरलाई चाहिँ नि मैले के जान्न खोजेँ भने यहाँले सरकार सञ्चालनमा एउटा सुझाव यसरी चलियो हुन्थ्यो अनुभवको आधारमा भनेर त्यसो हो भने टकरावले पनि त केही हुने त जनताले त दुःख पाउँछन् नि त, के सुझाव दिन चाहनुहुन्छ यहाँले?
अब हाम्रो सुझाव उहाँहरूले लिनुहुन्न। हेर्नुहोस्, हामीले दिएको सुझाव लिने भए त यो अवस्थामा पुग्दै पुग्दैन र हामीले गरेका जुन बाटोमा हामी गएको थियौँ त्यो बाटोबाट हिँडेको भए त हुँदैन।
ए हजुर हजुर हजुर
हेर्नुहोस्, मेलेन्ची पानी अहिलेसम्म नेपालीको घर दैलोमा आइसक्थ्यो।
हजुर
उहाँको कमिसनको कारणले गर्दा त्यो इटालियन कम्पनीलाई लखेट्नुभयो उहाँले।
हजुर हजुर हजुर। त्यहाँभित्र त कमिसनको जालो त पहिलाबाटै सुरुवात रहेछ र हामीले त्यसलाई त जालो तोडेको हो भन्ने खालको कुरो झन् आएको छ नि त नेताजी।
कहाँलाई जालो तोड्ने हो, जालो तोड्ने होइन, जालो फैलाउने।
हजुर
र के भनेदेखि त्यो नेपाली जनताले अहिलेसम्म के अरे अब मेलेन्चीको खाने पिउने पानी पाउने अवस्था आइसकेको थियो।
हजुर
त्यो आइसकेको बेलामा के भनेदेखि इटालियन कम्पनीलाई भगाउने काम भयो, जसले गर्दाखेरि त्यो अरबौँ रुपियाँ करोडौँ रुपियाँ बढी खर्च पर्ने भयो र नयाँ व्यवस्थापन गर्दा र ढिलो हुने भयो।
हजुर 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 हजुर
अझै के अरे अझै एक वर्षसम्म पनि आउन्न कि भन्ने अवस्था छ।
हजुर हजुर हजुर।
जहाँ छोयो जहाँ हेऱ्यो
यो वैशाखमा त कुनै पनि हालतले पानी हामी काठमाडौँमा खसाली छोड्छौँ भन्ने खालका कुराहरू पनि आएका छन्।
गाडा, जहाँ हेऱ्यो जहाँ हेऱ्यो जहाँ हेऱ्यो जबै ठाउँ भ्वाङै भ्वाङ छ।
यो वैशाख। हजुर हजुर
त्यसले गर्दा यिनीहरू के भनेदेखि
हजुर
प्रधानमन्त्रीजीले उखान टुक्का त निकै लाउनु भयो होइन, पानी जहाजको कुरा गर्नुभयो, रेलको कुरा गर्नुभयो, त्यो खालि के भने उखान टुक्का र बाटो हुँदैन।
हजुर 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 हजुर। यसैमा यहाँलाई मैले अलिकति स्पष्ट के कुरा हुन खोजेँ भन्दाखेरिमा, जस्तै अब यो जनवरी फर्स्टमा त्यहाँ पानी जहाजको पनि उद्घाटन भयो भन्ने खालको कुराहरू पनि देखियो एउटा। अर्को चाहिने रेलको कुराहरूमा त तपाईँको रेल खरिदको लागि लगभग लगभग कति करोड चाहिने पैसा पनि निकासा भइसकेको छ भन्ने खालका कुराहरू पनि आएका छन्। अब यो सबै कुराहरू असत्य हो?
अब बाटै नबनाइकन रेल त्यो गरे, रेल खरिद गरेर इन्डियातिर थन्काएर अब यो इलेक्ट्रोनिकल के अरे बसहरू ल्याएको त इलेक्ट्रोनिक बस के अरे 5 महिना 6 महिना पहिले के अरे केपी ओलीजीले उद्घाटन गर्नुभयो, त्यो उद्घाटनमा चढ्नुभयो त्यत्तिकै
हजुर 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 हजुर। अनि त्यो बसको अवस्था अहिले के छ त्यो कुरा पनि अलिकति हाम्रो यहाँले कतिसम्म जानकारी भएसम्म?
खै के छ के छ अब त्यो अब के अरे अब साझाले थन्क्याएर राखेको छ, कहाँ राखेको छ थाहा छैन त्यो।
ए
त्यसले गर्दाखेरि हेर्नुहोस् यो के भने कुरा गरेर हुँदैन।
हजुर,
चिनदेखि के अरे अब के अरे चिनदेखि हामी काठमाडौँसम्म, काठमाडौँदेखि पोखरासम्म, पोखरादेखि लुम्बिनीसम्म लाने कुरा मुखले मात्रै भनेर हुँदैन होइन।
लुम्बिनीसम्म यो। हजुर हजुर।
अब के भन्छ होइन, अब यो एमसिसी को कुरा छ, एमसिसीको कुरा छ, एमसिसीको यति राम्रो के अरे लोनको व्यवस्था, यति राम्रो के अरे प्रोजेक्ट, यति राम्रो प्रोजेक्ट के अरे नेपाली काङ्ग्रेसको पालोमा त्यो हस्ताक्षर भएको, त्यो पनि अहिलेसम्म उहाँहरूले लागू गर्न सकेको छैन।
नीतिगत निर्णय त भयो क्यारे होइन र अस्ति? हजुर हो, त्यो त्यसमा पनि हामी आउँछौँ। हजुर हजुर हजुर। हो त एमसिसी। हजुर हजुर।
उहाँहरूकै पार्टीमा विद्रोह छ, उहाँहरूकै पार्टीका अहिले सरकारले के अरे यो अब संसदबाट पास हुन्थ्यो, अब त्यही मिलेनियम
अनि यो मिलेनियम च्यालेन्जेस कर्पोरेसन अथवा एमसिसी भनेको के हो र यसको एउटा चर्को बहस पनि भएको छ, यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
अब एमसिसी अब हेर्नुहोस्, अब यसलाई यसमा यहाँ एमसिसी भनेको के हो भनेर शब्द शब्दको व्याख्या गर्ने होइन कि यति ठुलो के अरे यति ठुलो परिणाम र यति के भन्दाखेरि सहुलियतमा पाएको अनुदान
ए हजुर हजुर हजुर, प्लिज प्लिज। हजुर हजुर। अनुदानमा 54 अरब आएको छ। हजुर,
हामीले के अरे त्यसबाट विद्युतको के अरे जुन काम गर्ने, बाटोको काम गर्ने, सब गर्ने कुराहरू छ।
पूर्वाधार विकास। हजुर
त्यो कुरा के अरे अब यो संसदबाट पास गर्नुपर्छ।
हजुर।
संसदबाट पास गर्ने कुरामा हामी के अरे नेपाली कङ्ग्रेसले सरकारलाई साथ दिएछ।
ए भनेपछि नेपाली कङ्ग्रेसले त्यसलाई संसदबाट पास गर्नुपर्छ भन्ने स्पष्ट अभिमत छ।
होइन, पास गर्ने त त्यो एग्रिमेन्टमै छ, त्यो संसदबाटै गर्नुपर्छ होइन।
ए हजुर, के कारणले यो चर्चामा आएको हो त?
अब चर्चामा आए त अब के संसद बसाल्न सक्दैन, अहिलेसम्म पास भइसक्थ्यो।
ए हजुर
सत्तारूढ पनि गएर प्रधानमन्त्री पनि के अरे यो सरकार पनि यो यसको पक्षमै छ, तर उहाँका मान्छेहरूले अलिअलि विपक्ष गरेका छ र एउटा के अरे सभामुख दिन नसकेर के अरे मान्छे नभएर त होइन होला, एक आपसमा उहाँहरू टक्राउ गरिराख्नु भएको छ।
हजुर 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 हजुर
घन्टौँ घन्टौँ बस्नुहुन्छ दुईवटा अध्यक्ष, मैले भने एउटा शरीरको दुईवटा टाउको र अब दुईवटाले नै टाउको हल्लाउन सकेका छैन।
हजुर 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 हजुर
यसमा एउटाले एकातिर हल्ला छ, एकातिर अर्कोले हल्ला छ, आफ्नै आफ्नै डम्फु बजाएको छ। त्यसले गर्दाखेरि यो सरकार अत्यन्त अलोकप्रिय भएको छ। यो सरकार अत्यन्त के भने हेर्नुहोस्, अब नेपाली जनताको गृहिणीहरूको ढाड सेक्ने काम भइरहेछ।
हजुर हजुर
यति के भन्दाखेरि महँगी बढेको छ,
हजुर। अनि यसैमा अब
झोलाभरि पैसा लिएर गएर झोलाभरि के अरे सब्जी ल्याउनु पर्ने अवस्था भइरहेछ।
हजुर हजुर, महँगी त बढेकै छ।
त्योहरूले गर्दा महँगी बढ्यो, के अरे करको के अरे यति के अरे करले यति ढाड सकेको छ।
हजुर हो, पक्कै पनि।
अब एउटा अब के भनेदेखि के अरे हामीले सिंहदरबारको अधिकार हामीले घर दैलोमा पुर्याउने भन्यौँ, हामीले के भनेदेखि सङ्घीयतामा गयौँ।
हजुर हजुर
यो तल्लो तहलाई दिएको अधिकारहरू प्रयोग गर्न दिइराखेको छैन।
हजुर हजुर
अब 7वटा प्रदेश बनाएको छ, प्रदेश सरकारलाई यसले कन्ट्रोल गर्न खोजिरहेको छ।
हजुर।
प्रदेश सरकारको अधिकार प्रदेश सरकारलाई के अरे उपभोग गर्न दिएको छैन। सबै अधिकार आफ्नै के अरे मुठीभित्र राख्न चाहे।
अनि नेपाली कङ्ग्रेसलाई पनि जुन प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस छ भनेपछि उनले पनि प्रमुख प्रतिपक्षी दलको भूमिका खेल्न नसकेको आरोप त छ नि फेरि हेर्नुहोस्।
हामीले के भनेदेखि उनीहरू जस्तो बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्का घर पनि बनाउँदैन।
हजुर
हाम्रो सरकार आउँदा उनीहरूले एकदम रेलिङ तोड्नेदेखि लिएर उनीहरूले के भने हेर्नुहुन्छ नि बेला बेलामा टेलिभिजन, त्यो संसदको कुर्सी भाँच्नेदेखि लिएर सभामुखको च्याम्बरमा गएर सभामुखलाई एट्याक गर्न कोसिसदेखि लिएर उनीहरूले गरे जस्तो के अरे हामी डेमोक्रेट हो, हामी प्रजातन्त्रमा आस्था विश्वास राख्ने, हामीले रेलिङ तोड्ने, हामीले एकदम के भने संयम तरिकाले हाम्रो के भने विरोध के अरे सदनमा पनि भएको छ, हामी सडकमा पनि गरेका छौँ।
हजुर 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 हजुर
र हामीले भोलि यही सन्दर्भमा यिनै विषय कुरामा हामीले के भनेदेखि भोलि 77 जिल्लामा हाम्रो पार्टीले एउटा विरोध र्याली गरेर र भोलि हुँदैछ 75 जिल्लाका सिडिओहरूलाई ज्ञापन पत्र दिएर पठाउँदैछ।
भन्नाले भोलि हुँदैछ त्यो काम। हजुर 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 त्यो कतिको प्रभावकारी होला जस्तो यहाँलाई लाग्छ?
अब प्रभावकारी अब सुन्नु पऱ्यो नि, सरकारले कानमा तेल हालेर बसेर हुन्छ, कपास हालेर बसेर हुन्छ, होइन?
हजुर हजुर।
उसले सुनिराखेको अवस्था छैन। सुन्ने बनाउनुको लागि हामी अब के अरे
अनि यो प्रमुख प्रतिपक्षी दलको आवाज त सरकारले सुन्नुपर्ने होइन र?
त्यही त सुनिराखेको छैन। हामी सभ्य तरिकाले अगाडि बढ्दा सुनिराखेको छैन, त्यसैले सुन्नुपर्छ भनेर हामी लागिराखेका छौँ, होइन?
हजुर हजुर
अब मूल कुरा के भनेदेखि यो सरकार अत्यन्त असहिष्णु छ।
हजुर
यो सरकारले के अरे आफ्नो विपक्षलाई, कर्मचारीलाई यति तहस नहस गराएको छ।
हजुर हजुर
हिजो अलिकता पनि लिबरल कर्मचारीहरू, अलिकता पनि डेमोक्रेसीमा आस्था विश्वास राख्ने लोकतान्त्रिक कर्मचारीहरूलाई यो सरकारले यस्तो के अरे लखेटेको लखेटै छ।
हजुर हजुर हजुर
यसरी लखेट्न त पाइँदैन नि।
हजुर। तर यो त जस्तै राजनीतिक पार्टी सत्तामा आउने बित्तिकै हिजो 48 सालमा पनि अलिकति सशक्त सरकार बन्यो, कर्मचारीहरू लखेटिए।
अब
अब अहिले यहाँकै भनाइअनुसार अहिले सशक्त पार्टी छ, फेरि अहिले पनि कर्मचारी लखेटिए भन्ने चाहिँ हजुर के राजनीतिक पार्टी सशक्त हुने बित्तिकै कर्मचारी लखेट्नु पर्ने हो?
होइन, हामीलाई त के भने सुन्नु न, उनीहरू होइन कर्मचारी लखेर 48मा तपाईँले के तपाईँ भ्रम भयो हजुरलाई।
हजुर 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 प्लिज त्यो
कुरा के भ्रम छ भन्दाखेरि 48 सालमा हाम्रो बहुमत आएपछि वामपन्थी कर्मचारीलाई उचालेर हामीलाई असहयोग गर्न लगाएको कुरो हुँदैन।
हजुर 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 हजुर
त्यसो होइन, अहिले त पुरा सहयोग गर्ने भएको छ।
हजुर
सहयोग गर्नेमा हुँदा पनि के अरे एक ठाउँमा बस्न दिएको छैन।
ए ए
अब के भने यसो के भने
फेरि कर्मचारीहरू त सरकारले तोकेको ठाउँमा त जानु पर्ला नि होइन र?
होइन होइन तोक्ने हो, तोक्ने ठाउँ गएको जान्छ, नजाने होइन।
हजुर हजुर हजुर
त्यो दृष्टिकोण के अरे के भनेदेखि दृष्टिकोण एकदम खराब छ, के खराब छ सरकारको।
सरकारको। हजुर
कसरी यसलाई पेल्ने, कसरी यसलाई दुःख दिने,
हजुर
कि तोमसरण गर्न पर्यो।
हजुर
तिमीहरूको मेम्बर उनीहरू त ठाडठाडै भन्छ माओवादी र एमाले त, के अरे हाम्रो के अरे पहिला हाम्रो सदस्यले भन्छ।
हजुर
कुरो बुझ्दैन। कर्मचारीलाई राजनीतिकरण गर्न हुँदैन।
हजुर
कर्मचारी तन्त्र बलियो भयो भने मात्रै मुलुक बलियो हुन्छ।
हजुर
अब पोलिटिकल पर्सन भनेको त कहिलेको आउँछ कहिलेको आउँछ। अहिले उनीहरू ए बाबा के भने तपाईँलाई के अरे म भन्छु, 2015 सालमा 109 सिटमा कम्युनिस्टले जम्मा 4वटा सिट जितेका थिए।
हजुर हजुर
अब अहिले बढ्दै बढ्दै गएर बहुमत प्राप्त गरेको छ।
पक्कै पनि पक्कै पनि।
भोलि फेरि फेरि त्यो नहोला भन्न सकिन्न। अब यो के भने प्रान्तीय के अरे यो के अरे क्षेत्रीय पार्टीहरू जो छ अब बिलार जान्छ।
हजुर हो हो हजुर हजुर
अब के अरे पार्टीहरू मर्जर हुन्छ।
पक्कै पनि पक्कै पनि।
अब मुलुकमा टु पार्टी सिस्टममा जाँदैछ।
फेरि यो थ्रेसहोल्डको कुरा पनि आइहाल्यो।
कुरा थ्रेसहोल्ड, अब थ्रेसहोल्ड चाहिँदैन, अब मर्जर गर्ने हो।
हजुर हजुर
हामी डेमोक्रेटहरू एकै ठाउँ उभिनुपर्छ। अब वामपन्थीहरू नेपाल कम्युनिस्ट पार्टी कहाँ उभियो भने
हजुर। त्यसो हो भने नेपाली कांग्रेसले कुन कुन पार्टीसँग एकता गर्दैछ त?
होइन, हामी सबैलाई, हामीलाई सबैलाई खुला गरेका छौँ, सबैलाई खुला गरेका छौँ।
ए हजुर हजुर
सबैसँग के अरे हाम्रो के अरे समझदारी बढ्दैछ।
हजुर हजुर
र के भनेदेखि हामीले अब युनाइटेडली हामी यो के अरे नेपालको जुन अहिले प्राप्त गरेको संविधान छ त्यसलाई जोगाउन, त्यसलाई जोगेडा गर्न, त्यसलाई के भन्दाखेरि राम्रो गर्न, त्यसको संरक्षण गर्न, हामीले जन्माएको आफ्नै जन्माएको बालकको माया त त्यही आमालाई नै हुन्छ।
हजुर स्वाभाविक।
त्यसैले हामीले जन्माएको यो प्रजातन्त्र, हामीले जन्माएको यो के अरे संविधानलाई हामीले एकदम राम्रो किसिमले अगाडि बढाउँछौँ।
तर वर्तमान सरकारमा आबद्ध भएको पार्टीले नेपाली कांग्रेसले भन्दा प्रजातन्त्रको लागि लडाइँ त हामीले पो बढी लडेका छौँ भन्ने दावा पनि त छ नि फेरि।
कहाँबाट लड्ने, कहाँबाट लड्ने? हामी हेर्नुहोस्, गणतन्त्र ल्याएको के अरे कङ्ग्रेसले हो, गिरिजाबाबुको नेतृत्वमा आएको गणतन्त्र हो, कुरा बुझ्दैन।
हजुर हजुर, हो हो,
हाम्रो के अरे सभामुख कुलबहादुर थिए, के अरे ज्येष्ठ सदस्य, उहाँबाट के अरे घोषणा भएको होइन।
सिनियर ज्येष्ठ सभासदको कारणले। हजुर हजुर, हो हो
कुरा के हो भनेदेखि अब कम्युनिस्टहरू त भन्दाखेरि एउटा कुरा यो जनमतमा पनि जनमतसँग धोका हो भनेर निर्दललाई के अरे सहयोग गरेको थियो
भनेर 36 सालको कुरा गर्नु तपाईँले। हुन त त्यति बेलाको सबै कुरा मलाई त ऊ छैन।
36 सालमा भने।
हजुर
भनेपछि के भन्दाखेरि अहिले पनि म तपाईँलाई भन्छु, हामी सङ्घर्षमा थियौँ, ज्ञानेन्द्रको सरकारको खिलाफमा लडिरहेका थियौँ। त्यति बेला अहिलेको प्रधानमन्त्री बन्नुहुन्थ्यो, बैलगाडा चढेर अमेरिका पुगिन्न भन्नुहुन्थ्यो।
हजुर हजुर,
तर पनि हामी लड्दै लड्दै गयौँ होइन।
फेरि म त उनीहरूलाई नै दिए त फेरि जनताले।
र मत कहिले कसलाई दिने कसलाई कसलाई दिने त्यो भिन्दै कुरा हो। हेर्नुहोस्, अब के भने माओवादी कोही न कोहीसँग मिल्न पर्ने अवस्था थियो, उसको बाध्यता थियो।
हजुर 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 हजुर,
पहिला हामीसँगै मिल्ने भनेको थियो, सरकारमा हामीसँगै थियो,
सम्भव थियो माओवादी र नेपाली कांग्रेस बीचको मित्रता?
अनि मित्र त हामी सँगै त सरकारमा थियौँ त, चुनाव सरकार होइन त्यो सबै स्वार्थै त हो नि, सबै मुलुकको स्वार्थको लागि लड्ने त हो नि।
सरकार त अब स्वार्थको हिसाबले पनि सञ्चालन हुन्छ नि। हजुर हजुर हजुर,
हामीसँग मिलेर लड्नेवाला थियो, उनीहरूले हामीसँग के अरे 35-36% दिए मान्नेवाला थियो। तर हाम्रै साथीहरूको बिचमा होइन किन दिने किन दिने भन्ने कुराहरू भएपछि के भनेदेखि अब लोकल चुनावमा एक दुई ठाउँमा हामी मिलेर पनि लडेका थियौँ।
पक्कै पनि पक्कै पनि
तर के भन्दाखेरि त्यो कुराहरूले गर्दाखेरि अब काङ्ग्रेसभन्दा कम्युनिस्ट अफिस नै मिल्दाखेरि ठिक हुन्छ भन्ने उस भएर लागेर उहाँ उतातिर गएपछि मात्र परिस्थिति यस्तो भएको।
लाग्यो। हजुर
माओवादीलाई नमिले सुखै थिएन, उनीहरू नमिल्दाखेरि उनीहरू अत्यन्त के भन्दाखेरि उनीहरूको सिट असाध्यै कम हुन्थ्यो।
हजुर, भनेपछि पूर्व एमाले र पूर्व माओवादी जुन एकीकरण भयो, उनीहरू मिले, यो चाहिँ नि माओवादीको बाध्यात्मक परिस्थितिको कारणले उता गएका हुन्।
एकदम हो, अब हो, अब त्यसले गर्दा माओवादी पनि फुट्दा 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 के अरे प्रचण्डजीसँग जति छ, अब किरण वैद्यहरू फुटे, अर्को फुट्यो, अर्को फुट्यो, अर्को फुट्यो, बाबुराम फुटे, अब यो सबै नेत्र विक्रमले फेरि के अरे उही के अरे आतङ्ककै धार रोकिरहेका छ होइन चन्दजीले होइन।
हजुर हजुर, पक्कै पनि पक्कै, बाबुराम उता हाम्रो नेत्र विक्रम, यो सबै हेर्दाखेरिमा। हजुर हजुर,
यसले गर्दाखेरि यस्तो हो। त्यसले गर्दाखेरि हेर्नुहोस् अब के अरे यो मुलुकलाई हामीले बचाउनुपर्छ।
पक्कै पनि।
र अब एउटा नयाँ नयाँ कुरा आइरहेछ।
हजुर
अब यिनीहरूले के अरे राष्ट्रपतिलाई एकदम अधिकार सम्पन्न गराउन खोजिरहेछ भनेर पनि हल्ला आइरहेछ।
हजुर हजुर
अब त्यो बारेमा पनि के भनेदेखि यिनीहरू त्यो संविधानलाई संशोधन गरेर त्योतिर लम्कन खोजिरहेछ।
हजुर, त्यो सम्भव हुन्छ?
त्यो सम्भव छैन, त्यो सम्भव छैन, सम्भव हुन दिन्नौँ हामी, त्यो हुन दिन्नौँ, हेर्नुहोस् न, हुन दिन्नौँ।
हजुर हजुर
अब त्यो कुरा पनि चल्या छ, नचल्या होइन। अब के गर्छ के गर्दैन यो सरकार। यो सरकार त कस्तो भनेदेखि बिल्कुल छाडा भएको छ र भ्रष्टाचार गर्ने कुरामा यिनीहरूले नीतिगत रूपमा नियम कानुन बदलेर, मैले भने जस्तै के अरे यो यतिलाई दिने कुरामा पनि कानुन बदलेर होइन, कुरा बुझ्दैन, नियम कानुन बदलेर नेपाल सरकारको के अरे के भने क्याबिनेटले के अरे प्रस्ताव लगेर नीतिगत भ्रष्टाचार गरिराखेको छ।
हजुर हजुर हजुर, यो त हामीले पहिला पनि धेरै धेरै छलफल पनि भइसक्यो यसको बारेमा।
र के भनेदेखि अब अख्तियारले ठुलो ठुलो हेरेर बसिरहेको छ।
अनि प्रमुख प्रतिपक्षी दलले सशक्त आवाज र प्रतिरोध गर्न नसक्ने अवस्था हो यो अहिलेको।
होइन, अब सदनै गर्दैन त सदन, अब सदनमा हो के अरे प्रतिपक्षले हल्ला गर्ने, सदनै चलाउन त एक महिना भइसक्यो।
हजुर हजुर हजुर
अब के अरे माघ 26 6 गते भनेको छ, त्यो दिनमा पनि गर्ला जस्तो लाग्दैन।
हजुर
हेर्नुहोस्, अब यिनीहरू के भनेदेखि यो जरासन्ध भन्छ नि,
हजुर हजुर हजुर
यो जरासन्ध हो, दुईटा शरीर मिलेर दुईटा ऊ मिलेर बनेको एउटा जरासन्ध भन्छ नि,
हजुर हजुर, यो कुरो त अगाडि पनि यहाँले एउटाले विष खाइदियो भने यस्तो हुने अवस्था छ भनेर पनि त्यो आइसक्यो।
त्यस्तै के अरे भइरहेछ अहिले।
हजुर हजुर
के अरे सभामुखमा के भनेदेखि के अरे माओवादी भन्छ, हिजोको माओवादी प्रचण्डजी उहाँ छुट्टै मिटिङ गरेर हिँड्नु भएको छ, यो मेरो भागको कुरा हो, मेरो मान्छे के अरे बदमासी गरेर खाली भएको ठाउँमा मेरै मान्छे चाहिन्छ भनेको छ।
हजुर हजुर हजुर,
प्रधानमन्त्रीले हुन्न, तिमीहरूको मान्छे त्यति बेला जो थियो थियो, अहिले चाहिँ मैले जो भनेको छु त्यही हुनुपर्छ भनेर केपी ओली भन्छ।
अनि यो यहाँले अब यो कुरा यहाँले भन्दै गर्दाखेरिमा यो यहाँको भनाइ एकदम विश्वस्त सूत्रबाट आधिकारिक भनाइ हो भनेर हामीले बुझ्न आवश्यक छ।
अहिले आधिकारिक हो होइन, तपाईँको छर्लङ्गै छ नि त।
हजुर
दिनदिनै के अरे मिटिङ बस्छ, दिनदिनै के अरे कुरा मिल्दैन, घन्टौँ घन्टौँ बस्छ होइन, त्यो मिलिरहेको अवस्था छैन, एक्लै अर्कोलाई सहयोग गर्ने अवस्था पनि छैन।
हजुर हजुर,
यो त मुलुकलाई बन्द गर्न पाइएन नि, उहाँहरूको स्वार्थको लागि मुलुकलाई बन्द गर्न पाइँदैन।
पक्कै पनि, पक्कै पनि,
हिराजी, अब तपाईँलाई म के आग्रह गर्छु भनेदेखि जति कुरा गऱ्यो भने त्यही हो।
हजुर त्यही हो।
र अब यिनीहरूलाई अब सबक सिकाउनु पर्ने अवस्था आइसकेको छ।
पक्कै पनि एउटा प्रमुख प्रतिपक्ष दलको नेताको हैसियतले यहाँले त्यो पनि गर्नुहुनेछ, यहाँहरूको अधिकारको कुरा पनि हो।
र अब हामीले यसलाई होइन अब हामीले यो यदि हामी विपक्षी, हामीले के अरे हामीले नबोलिदिने भने त कसले बोल्ने?
हजुर पक्कै पनि, पक्कै पनि,
हामीले के अरे हेरे, हामीले ठुलो ठुलो हेरेर बस्ने होइन।
हजुर हजुर
र अब यो के भनेदेखि लिपुलेखको बारेमा पनि यो सरकार सतर्क हुन सक्दैन।
हजुर हजुर
लिपुलेखको नक्सा के अरे प्रकाशित गरेको आज कति महिना भइसक्यो, हामीले आफ्नो नक्सा प्रस्तुत गर्न सकेका छैन सुगौली सन्धि अनुसारको नक्सा।
हजुर हजुर
र यत्रो के अरे सबैले विपक्षीहरूले पनि लै सरकार तिम्रो साथमा हामी छौँ, हाम्रो के अरे जमिन, हाम्रो भूमि, हाम्रो माटो छोड्नुहुन्न भनेर भन्दा पनि यो
हजुर, हो हो। तर वर्तमान सरकारका प्रधानमन्त्रीले त मैले सबै पार्टीहरूलाई राष्ट्रियताको मामिलामा विशेष गरेर विदेशी हस्तक्षेप, सीमा सम्बन्धी विदेशी हस्तक्षेपलाई मैले एउटै ठाउँमा ल्याएर ठुलो विजय हासिल गरेँ भन्ने खालको दावा पनि त गर्नुभएको छ नि।
सरकारले के गर्ने, एउटा टेलिफोन गरेर के अरे आफ्नो कुरा राख्न सक्दैन, त्यस्तो लुते भएर हुन्छ।
हजुर
हामी त के भन्दाखेरि पृथ्वीनारायण शाहले बनाएको यो मुलुक हो होइन, यो हाम्रो स्वाधीन राष्ट्र हो। हाम्रो एक इन्च पनि जमिन, हामीले एक इन्च जमिन लोभ गर्न पनि काम छैन, एक इन्च जमिन अरूलाई दिने पनि काम छैन।
हजुर।
त्यसलाई सशक्त रूपमा कुरा उठाउनु पऱ्यो नि त, किन उठाउन सकेन त?
अब वरिष्ठज्यू, हामीले ठिक छ भिन्न पार्टी र सरकारको बारेमा त यहाँले धेरै कुराहरू राख्नुभयो। अब म एउटा पत्रकारको नाताले र यहाँ चाहिँ नि एउटा वरिष्ठ नेता भएको हुनाले मैले यहाँकै पार्टीको पनि थोरै कुराहरू उठाउन खोजेँ र मेरो प्रश्न के छ भने यहाँप्रति जस्तै नेपाली कङ्ग्रेसले को केन्द्रीय कमिटीको मिटिङमा एउटा पक्षले बहिष्कार गर्यो र फेरि त्यसको लगतै अर्को पक्षले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा बहुमत तपाईँको जिल्ला सभापतिहरूको भेला 47 जिल्लाका सभापतिहरूको उपस्थिति छ भन्ने खालको कुराहरू चाहिँ देखायो विभिन्न मिडियाहरूले भनेअनुसार।
हजुर भन्नु सोचाइ। अब त्यो सुन्नु न, सुन्नुहोस् न,
अब यसमा यो भनेको त अन्तर पार्टी नेपाली काङ्ग्रेस भित्रकै पनि यत्रो जटिल अवस्था आएको हुनाले यसको व्यवस्थापन कसरी गर्ने सोच बनाउनु भएको छ तपाईँहरूले?
होइन, यो बहिष्कार गर्ने कुरा गलत कुरा हो।
हजुर हजुर हजुर, प्लिज हजुर, के हो अब हाम्रो मिडियामा प्रश्न बनाइदिनुहोस् यसको बारेमा।
यो के अरे जीवन्त पार्टी हो।
हजुर
जीवन्त पार्टीमा के अरे हामीले बहुमत अल्पमतबाट 5-5 वर्षमा नेतृत्वको चयन गर्छौँ।
हुन्छ, हजुर
चुनावमा हारिसकेपछि चुनावमा जित्नेलाई सहयोग गर्नुपर्छ।
पक्कै पनि, पक्कै पनि,
चुनावमा जित्नेले पनि के भने हारेकोलाई के अरे समेटेर लाने हो। अब वर्तमान सभापतिले समेट्न कोसिस गरेकै हो, कामै गर्न नदिएर बहिष्कार गरेर हामी 3-3 घन्टा 4-4 घन्टा मिटिङ गरेर, मिटिङ 11 बजे भन्यो 4 बजीसम्म कुर्यो, आउनुहुन्न।
हजुर हजुर
त्यसरी हुँदैन। हेर्नुहोस्, त्यसरी हुँदैन। यो जीवन्त पार्टी हो। पार्टीमा के भन्दाखेरि के अरे आफ्नो विचार राख्नु पर्यो, के अरे बैठकमा आएर राख्नु पर्यो र अन्त अन्त गरेर कुरा गरेर भएन, बैठकमा आएर राख्नु पर्यो।
हजुर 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 हजुर
सबै कुरा के अरे मिलाएर सबै कुरा गर्ने भनेर हामीले 2टा 3टा 4वटा मिटिङ पोस्टपोन गर्दै गर्दै गएर यो 11 गते जरुरी कुराहरू पनि थिए, जस्तै यो असाध्यै के भने आवश्यकता कुराहरू, लिपुलेखका कुराहरू, यो के अरे अब मिलियनका कुराहरू, यही के अरे अब यो होइन त्यो के अरे हामीले पास गरेका छौँ।
हजुर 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 भनेपछि त्यो मिटिङमा यो कुराहरू उठ्थ्यो केन्द्रीय कमिटीको बैठकमा। हजुर, ए हजुर हजुर
अब यतिलाई के अरे कौडीको मोलमा त्यो अधिकारै नभएको कुराहरू गरेर दिएका कुराहरू, सारा के अरे मुलुकको नेपाल ट्रस्टको सम्पत्तिहरू, ठाउँ ठाउँको सम्पत्तिहरू दिएको अवस्था थियो र सारा भ्रष्टाचारको अवस्था थियो।
यी सब कुरा गर्न पनि थियो र उहाँहरूले भनेकै अनुसार मिति पनि तोकिदिएका थियौँ होइन।
हजुर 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 हजुर
तरुण दलले के भने उसको अधिकार हो, उसले आफ्नो अवधि सकेपछि 6 महिना उसले पाउँछ के अरे सिफारिस गर्न, 6 महिनाभित्र 6 महिना म्याद थप्ने कुरा पनि हामीले गऱ्यौँ र उसलाई के अरे 6 महिनाभित्र के अरे अधिवेशन गर पनि भन्यौँ।
हजुर हजुर
यी सबै कुराहरू के अरे कुराकानी भएरै गरेका कुराहरू र उहाँहरू नआउनु र उहाँहरू नआएर के भनेदेखि केही सभापतिहरूलाई बोलाएर बहुमत होइन, जतिसुकै 45 46 भने पनि लेखेर के हेर्नुहोस्, 10 बडाहरू लेखेर हुन्छ, उपस्थित 37 छ,
हजुर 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 हजुर। त्यो त 47 लेखेका छन् विभिन्न सञ्चार माध्यमले त। ए हजुर हजुर हजुर।
38 उपस्थित छैन, 37 उपस्थित छ। फोन आयो हामी छौँ भन्यो भन्यो भनेर लेखेर भएन।
ए हजुर हजुर हजुर।
र के भने सभापतिलाई बोलाएर त्यो छलफल गर्ने काम अरू नेताले होइन, बोलाउनु पर्थ्यो भने सभापतिलाई नै भनेर सभापतिलाई, हामी त सभापति बैठक सम्मेलन बेला बेला गर्छौँ नि होइन।
के अनि त्यहाँ त जुन जिल्ला सभापतिहरूको भेलामा त उहाँ केन्द्रीय सभापति उपस्थिति नै भएन नि त्यो त।
अब सुन्नु सुन्नु, अब गर्ने जिल्ला सभापतिहरूले ल बोलाएर जाने हो, अर्का के अरे सभापतिलाई बोलाउनु पऱ्यो नि त।
ए
सभापतिले त 2-3 दिन उहाँहरू बसेपछि आफै बोलाउनु भयो, तिमीहरूको कुरा के हो मसँग आएर भन, म यहाँ तिमीहरूलाई के अरे चियापानको पनि व्यवस्था गरेको छु, चिया खानु पनि आऊ, ब्रेकफास्ट खानु पनि आऊ भनेर कुरा गर्नुभयो नि।
हजुर ए हजुर हजुर
कुरा के हो भनेदेखि पार्टीलाई मृतशैयामा सुताउन पाइँदैन।
हजुर पक्कै पनि पक्कै पनि जीवन्त बनाउनुपर्छ पार्टीलाई।
यो कसैको स्वार्थको लागि सुताउने काम गर्न हुँदैन।
हजुर
हेर्नुहोस्, अब हामीले अब के भने यो जहिले पनि 4 वर्ष भने तापनि प्रावधान चाहिँ 1 वर्ष हरेक पटक प्लस भएको छ।
हजुर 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 हजुर
नयाँ विधान अनुसार हाम्रो प्रोसेस यस्तो छ कि यो अधिवेशनको कार्यक्रम गरेपछि 8-10 महिना लाग्छ।
हजुर
यो सक्रिय सदस्यको कुरादेखि लिएर गाउँको के अरे गाउँको वडाको के अरे समितिहरू तयार पार्दै पार्दै गएर राष्ट्रिय अधिवेशन हामीले 77 साल फागुन 7 गतेलाई त्यो दिन तोकेको छ, निक्लिएको छ।
हजुर। भनेपछि त्यो सेड्युल पनि निक्लेको छ। हजुर
अब केही कुरा तलमाथि हो भने बसेर छलफल गर्न गरे हुन्छ।
पक्कै पनि पक्कै पनि पक्कै पनि।
अब के भने पहिला 42 विभाग थियो, नयाँ विधानमा के अरे 28 आयो, तर साथीहरू धेरै आकाङ्क्षी भए, सबै के 85 जना केन्द्रीय सदस्यमध्ये त्यसमा फेरि थपिएको छ विजयजीको, सबै के भन्दाखेरि विभाग पाएदेखि काम पाए हामी गर्थ्यौँ भन्ने भयो।
हजुर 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 हजुर
भएपछि त्यसलाई के अरे 28लाई बढाएर अब 47 बनाएको छ।
हजुर हजुर।
47मा के 47का 47 के भने होइन, सुन्नु उहाँहरूको सहमति थियो, सहमति छ।
यो त मनोमानी ढङ्गले बढाइयो, हामी मान्दैनौँ भन्ने खालको कुराहरू पनि विभिन्न मिडियाबाट आएछन् नि।
त्यो दुईवटा त सोध्नु न, विमलेन्द्र राई र के भन्दाखेरि प्रकाश मान्जी हो कुराकानी गर्दा ल बढाउने बढाउने भन्ने कुरामा सहमति छ र उहाँहरूलाई के भन्दा बढाउने कुरामा नि सहमति छ र के भनेदेखि उहाँहरूलाई के अरे ल के अरे ठिक छ 47 भए पनि 28 भए पनि उहाँलाई प्रतिशत दिएकै छ नि, प्रतिशत पनि दिएछ, नाम देऊ भन्दा दिन्न नदी के अरे अब भयभरको समय के अरे हातखुट्टै के अरे बाँधेर बसेर मुखदर्शक भएर के अरे के भन्दाखेरि सभा अनि पार्टी त दूर के अरे उधोगतिमा जाने पनि गतिशील बनाउनु पर्यो।
ए हजुर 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 हजुर। त सकिँदैन, बस्ने कुरो पनि हुँदैन। हजुर गतिशील त बनाउनु पर्यो पार्टीलाई त, होइन त फेरि नेतृत्वको कमजोरी भन्ने प्रश्न आउँछ त्यहाँनिर।
त्यसले के अरे त्यो त के अरे नेतृत्वलाई असक्षम बनाउनैको लागि त्यो कोसिस हो, मैले त भने होइन।
हजुर हजुर
त्यसले गर्दा जीवन्त पार्टी हो, हामी मिल्छौँ, अब नमिलेर सुखै छैन।
हजुर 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 हजुर
अब के भनेदेखि अब गएको चुनावमा पनि हाम्रो एक आपसमा के अरे अब एक आपसमा हाम्रै साथीहरूले के अरे असहयोग गरेको हुनाले हारेको।
हजुर
जस्तै भन्नुहोस् स्याङ्जामा अब तपाईँलाई थाहा छ के अरे म जुन क्षेत्रमा लडेको थिएँ त्यो क्षेत्रबाट मैले के अरे 4-5 हजार मतले जित्नुपर्ने ठाउँमा मेरै घरका मान्छे काङ्ग्रेस बनाउँदाहरूले घरभित्रै बसेर षड्यन्त्र गरेर र बेइमानी गरे।
हजुर हजुर। पक्कै पनि त्यसको बारेमा पनि थोरै राखिदिँदाखेरिमा हजुर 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 हजुर
के अरे विपक्षीसँग लड्न सहिलो हुन्छ, घरको मान्छेसँग घरभित्रै शत्रु भएपछि त गाह्रो हुन्छ।
हजुर। पक्कै गाह्रो छ, गाह्रो छ। हजुर।
त्यसले गर्दाखेरि उहाँहरूको कारणले गर्दा जस्तै के अरे अब रामचन्द्रजीको बारेमा पनि केही होला, रामचन्द्रजी पनि हार्नुभयो, म हारेँ, धेरै साथीहरू हारेका छन्, धेरै हाम्रो धेरै कम्ती कम्ती
अन्त रामचन्द्र वरिष्ठ नेतालाई, रामचन्द्र पौडेल वरिष्ठ नेतालाई त गोविन्द के अरे उसले हराइदिनु भयो, जोशीले हराइदिनु भयो भन्ने खालको कुरा पनि छ।
अब कहाँ कोही त्यस्तै गोविन्दहरू जस्तै ठाउँ ठाउँमा निक्ले। जस्तै के भन्दाखेरि विविध कारणहरू छ नि, के अरे वामदेव किन हारे, यत्रो के अरे जितेको लहरको बेलामा अब बर्दियामा वामदेवले हारेको छ।
हजुर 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 त्यही नि। हजुर हजुर हो, चुनाव हो।
अब त्यही अब त्यो अब के भनेदेखि उसलाई पनि उसैको पार्टीको मान्छेले हराएको न हो।
हजुर
यो वामदेव जितेर आएको छ, ठ्याठ्या गर्छ, प्रधानमन्त्री हुन खोज्छ भनेर हराएको न हो।
हजुर हजुर हजुर
त्यस्तै त्यस्तै हो क्या। त्यसले गर्दा अब कुरा के छ भने यो जीवन्त पार्टी हो।
पक्कै पनि।
अब के भनेदेखि हामीले यसबाट लेसन लिएर अहिले के भने अनुशासनै कारवाही गर्न नदिने हिसाबले के अरे हाम्रो के अरे विमति राख्ने चुनावमा हार्ने साथीहरू अनुशासन समिति निर्माण गऱ्यौँ।
हजुर हजुर अनि त्यो चाहिँ अनुशासन कारवाही नै गर्न पाइँदैन भनेर पनि त्यो कुराहरू आएको छ त्यो।
अब होइन
हजुर त्यसको
कारवाही के अरे सिधा हिसाबले गर्न पाइन्न नभन्ने, आफ्नो मान्छे जोगाउनलाई अब 5 जना कमिटीले 5 जनाले के अरे कारवाही गर्नुपर्छ भने गर्ने, 5 जना मध्ये नै एकजनाले नाइ भन्यो भने नगर्ने भनेर हुन्छ।
हजुर हजुर ए ए त्यस्तो पनि बनाएको छ।
उहाँहरूलाई त्यो पनि बनाएको छ विधान, त्यो शर्त पनि राखेको छ।
हजुर
त्यसले गर्दा अहिले ती के अरे जसले के अरे चुनावमा असहयोग गर्यो, हामी कहाँ त पुरा सामाजिक बहिष्कार छ।
हजुर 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 हजुर।
हेर्नुहोस्,
ए भन्नाले जसले हराउनको लागि असहयोग गरे तिनीहरूलाई नेपाली कांग्रेसले बहिष्कार गरेको छ।
होइन के अरे आम जनताहरूले हाम्रा शुभचिन्तकहरूले उनीहरूलाई हेर्ने दृष्टिकोण नै फरक छ।
ए हजुर हजुर ए हजुर हजुर
अब कारवाही होला नहोला त्यो आयो ठाउँमा छ र के भनेदेखि त्यो पनि बहुमतमा कारवाही हुनुपर्छ।
ए हजुर हजुर
उनीहरूसँग स्पष्टीकरण मागिया छ होइन, मौका दिइया छ र तिनीहरूलाई पनि के अरे यो के अरे अनुशासन समितिको अब सबै सर्वसम्मत गर्छु भनेर त हुँदैन।
हजुर
100 जना मान्छे उपस्थित छ, 99 जना एक ठाउँ एकातिर उभियो, एकजना मात्रै असहमत राख्यो भने त्यो सर्वसम्मत त भएन,
हजुर हजुर भएन भएन
बहुमतै भयो नि त।
पक्कै पनि।
त्यसले गर्दाखेरि त्यो हो। अब त्यसले गर्दा अब के भने हामी युनाइटेड भएर नगइकन हुँदैन।
हजुर
हामी विपक्षीसँग लड्दा हामी युनाइटेड हुनुपर्छ।
हजुर पक्कै।
अब हामीले भन्यौँ यो सभापतिहरू जो आउनुभएको थियो, शेरबहादुरजी कहाँ त्यहाँ कुरा चल्यो, तपाईँहरू पनि चुनाव जितेर सभापति हुनुहुन्छ, तपाईँको पनि जिल्लामा हारेको के अरे क्यान्डिडेटले तपाईँहरूलाई यही भन्यो भने तपाईँले कसरी काम गर्नुहुन्छ?
हजुर हजुर हजुर
शेरबहादुरले भन्यो मैले 3 वर्ष कुरेँ, शेरबहादुरले भने 3 वर्ष कुरेँ, खै तपाईँहरूले मलाई अन्याय किन गर्नुभयो?
हजुर
तपाईँहरू आएर मिटिङ गरेपछि मलाई बोलाउनु पर्दैन, तपाईँको कुरा सुनाउन थिएँ, मैले बोलाए भए म आउँथेँ भनेर भन्यो।
त्यो कुरा पनि आएको छ मिडियामा। हजुर
होइन, हामीले बोलाएको होइन, अब वरिष्ठ नेता रामचन्द्र र शशाङ्कले बोलाएको बैठकमा हामी के अरे सुझाव दिन मात्रै आएको भन्ने कुराहरू त्यो कुरा हो।
हजुर।
अभिराजी यस्तै हो। अब के अरे अब
अनि आज एउटा प्रभावशाली दैनिक पत्रिकाले के लेखेको छ भने, यो कतिको आधिकारिक हुन्छ, आधिकारिक मान्न पनि पर्ने होला, एकदमै प्रभावशाली हो, मैले नाम चाहिँ लिन चाहिनँ। बहुमतको आधारमा हामीलाई यसरी नै पेल्दै जाने हो भने हामीले महाधिवेशन हुन दिन्नौँ भन्ने खालको स्टेटमेन्ट यहाँले पढ्नुभयो कि पढ्नु भएन? यो चाहिँ नि
महाधिवेशन नदिएर कसलाई फाइदा?
हजुर
के अरे हार्छु भनेर भाग्न पाइन्छ?
हजुर
किन सर्वसम्मत गराउनु पर्यो?
हजुर हजुर हो
सुन्नु न, के अरे हाम्रो के अरे विधानमा 51% ल्याउनु पर्छ।
हजुर
3 जना उम्मेदवार भयो र 51% फर्स्ट राउन्डमा आएन भने एकजना आउट हुन्छ, 2 जनामा प्रतिस्पर्धा हुन्छ होइन।
हजुर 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 हजुर
मैले त्यति बेला दोस्रो भोट ल्याउने रामचन्द्रजीलाई भनेको थिएँ, रामचन्द्रजी अब यो अवसर नगुमाऊ, शेरबहादुरले 1 जित्छ 2 जित्छ, तपाईँले चुनाव गराउने कुरामा मैले शेरबहादुरलाई समर्थन गरेँ, मैले माने भन्नु।
हजुर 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 हजुर
अनि त्यसपछि सब मिलेर हामी अगाडि बढौँ भन्दा अब उहाँ त्यति बेला मान्नु भएन, नमानेको के अरे नमानेर त्यो टुस राखेर अब साथीहरूले जिताए त, साथीहरूले बहुमत पनि दियो।
हजुर हजुर हो हो
महामन्त्रीमा शेरबहादुरको मान्छे हार्यो नि, उम्मेदवार के अरे अर्जुन नरसिंह केसी कोषाध्यक्षमा हार्यो नि, तर के अरे बहुमत दियो।
हजुर त्यही त, पक्कै पनि पक्कै। हजुर
अब के अरे पदाधिकारी ल्याउने बेलामा पनि बहुमतबाट गरे होइन।
भनेपछि एक खालको सन्देश दिएका छन् त्यहाँनिर।
उपसभापति, सहमहामन्त्री, के अरे महामन्त्रीको मनोनयन गर्दा पनि त्यो सभापतिलाई काम गर्न के अरे सहिलो होस् भनेर सभापतिले प्रस्तावित गरेर पास गर्ने कुरा हो।
हजुर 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 हो
त्यसमा पनि उहाँहरू मान्नु भएन र के अरे बहुमतमा भयो।
हजुर
विधान पास हुन्थेन।
हजुर
विधान जुन छ नि महासमितिले के अरे सबै केलाएर के के संशोधन गर्नुपर्छ गरेर हामीलाई अधिकार दियो कार्य समितिलाई।
हजुर हजुर
अनि कार्य समितिले पास गर्ने बेला त्यो बेला पनि के अरे उहाँहरूले किचिर किचिर गरे, तर त्यति बेला उहाँहरू के अरे उपस्थित भएर अल्पमत र बहुमतबाट हाम्रो विधान पास भएको। नत्र भने विधान अहिलेसम्म के अरे सर्वसम्मत गर्ने भनेमा त विधानै आउँथेन, काङ्ग्रेस विधानविहीनको हुन्थ्यो।
हजुर
पुरानो विधान के अरे अब संशोधनमा गइसकेपछि नयाँ विधान नआएपछि त विधानविहीनको पार्टी हुन्थ्यो।
हजुर पक्कै। हजुर
त्यसले गर्दाखेरि के अरे म तपाईँको मिडिया मार्फत यो मिथिला बहसमा म के भन्न चाहन्छु भने अब हामीहरूले के भनेदेखि अत्यन्त इस्युमा लड्ने हो, इस्युमा झगडा गर्ने हो, व्यक्ति ठुलो होइन, नीति ठुलो हो, विधानअनुसार चल्ने हो।
हजुर हजुर कृपया कृपया। हजुर पक्कै पक्कै। हजुर
विधानअनुसार चलिरहेको छ।
हजुर
विधानमा कहाँ लेखेको छ के अरे बहुमतबाट पास गर्न पाइन्न भनेर?
हजुर हो
चुनावै गर्न भएन त, कि गोलाबाट तान्नु पर्यो, चुनावै गर्न भएन
हो पक्कै पनि।
होइन।
अनि थोरै मैले पहिलाको एउटा के कुरा स्मरण गरेँ भने जस्तै यहाँको पनि उपसभापतिमा थोरै दावा पनि थियो, किनभने मनोजी अनि
हे त्यो छोड्नुहोस्। अब के गर्नुहुन्छ? अब उपसभापतिमा म त के अरे कार्यवाहक सभापति भएको, अब हाम्रो सभापतिको बानी त्यही छ, आफूलाई सघाउनेलाई के अरे यो
हो त नि। हजुर मानिहाल्छ के अरे।
जताबाट पनि मैसँग रहन्छ, अर्को मान्छेलाई ल्याए पनि हुन्छ कि भन्नेको उहाँको स्वभाव हो।
हजुर
अब जसले गर्दाखेरि त्यसमा के भने मेरो त प्रोटोकलमै दावा थियो, मेरो त मैले त लडेर के अरे एउटा कमिटी ज्ञानेन्द्रको के अरे संयोजना कमिटी बनेर मेरो प्रोटोकलको भयो।
हजुर
अब यो के अरे सभापतिले अब पद दिने कुरामा मलाई त आश्वस्त गराएकै हुनुहुन्थ्यो, के अरे म जितेपछि को हो र तपाईँ नै हो भन्नुहुन्थ्यो, तर गर्नु भएन।
हजुर हजुर हो त्यो हो हो हजुर
अब त्यसमा मैले धेरै गुनासो गरेर झगडा गरिरहने काम छैन।
हजुर
तर के भनेदेखि मर्यादा गर्ने कुरामा मर्यादा गर्नुपर्छ, यो मेरो यो तेरो होइन। र के भनेदेखि पार्टी बनाउनु पर्छ, पार्टीमा के अरे प्रोटोकल असाध्यै महत्त्व छ, प्रोटोकल काटेर यताउता गर्न पाइँदैन।
हजुर हजुर पार्टी बनाउनु पर्छ। हजुर हजुर पक्कै पनि
त्यो गर्यो भनेदेखि के अरे म पनि के भनेदेखि म चुप लागेर म पनि बस्दिनँ, मैले पनि के भनेदेखि अब के अरे म विद्रोह त पहिला पनि यो प्रोटोकल उहाँले बिगार्नुभयो 1.5 वर्षसम्म, करिब 1.75 वर्षपछि 1.5 वर्षपछि उहाँले के अरे महसुस गर्नुभयो र एउटा के अरे कमिटी बनाउनु भयो यो प्रोटोकल सम्बन्धमा ज्ञानेन्द्रको संयोजनमा 3 जनाको।
बस्ने कुरो हुँदैन नि त। हजुर त्यहाँ तपस्या त छ। हजुर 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 हजुर
र त्यो ट्रिब्युनलले फेरि पछि मलाई अब के अरे त्यो सच्याएर के न्याय त्यो कुरा हो।
हजुर हजुर
त्यसले गर्दाखेरि यत्तिकै के भने क्रेनले तानेर ल्याउन पाइँदैन।
हजुर पक्कै पनि पक्कै पनि पक्कै पनि पक्कै पनि।
अब के भने म त मेरो के अरे म त के अरे शेरबहादुरजी, रामचन्द्रजी र म भनेको हामी के अरे म लगायत केही साथीहरू हामी छौँ अहिले पार्टीमा, हामी एउटै समकालीन हो।
हजुर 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 एउटा समकालीन। हजुर
र हामीले कोही के अरे म स्याङ्जाबाट आएँ काठमाडौँ, अब डडेलधुराबाट के अरे शेरबहादुरजी आउनुभयो, अब तनहुँबाट रामचन्द्र आए, भिन्दै कुरा हो।
पक्कै पक्कै पनि। हजुर आउनुभयो। हजुर हजुर हो पक्कै पनि पक्कै पनि।
हामीले धेरै सङ्घर्ष गऱ्यौँ धेरै। त्यस मानेमा के भने शेरबहादुर सबभन्दा व्रत भाग्यमानी, उहाँ 4 चोटि प्रधानमन्त्री हुनुभयो होइन।
हजुर हुनुभयो। हजुर हो हो हो
रामचन्द्रजी ले पनि धेरै के अरे सभामुखदेखि लिएर उप प्रधानमन्त्रीदेखि धेरै पटक मन्त्री हुनुभयो होइन,
धेरै धेरै भयो हुनुभयो, गृहमन्त्री हुनुभयो, प्रधानमन्त्री।
सब चिज हुनुभयो।
हजुर
तर के भने यी दुईवटा व्रत भाग्यमानी, अलिक कम भाग्यमानी।
हजुर
अब भनौँ मेरो म पनि दुई चारचोटि त अब मन्त्री त भएँ उप प्रधानमन्त्रीसम्म।
अब यो भन्दै गर्दाखेरिमा हजुर चाहिँ नेपाली काङ्ग्रेसभित्रको म तेस्रो दर्जाको नेतृत्वमा आउनुपर्ने मेरो दावा हो भन्ने हो।
कुरा के हो भनेदेखि हिराजी होइन अब होइन मेरो त आफ्नो छ, मेरो त के अरे तपाईँसँग यहाँ भनिरहनु पर्दैन। मेरो आफ्नो आफ्नो दावा आफ्नो के अरे मलाई के भनेदेखि के अरे म आफू के अरे कहिले पनि प्रोटोकल नागेर म के भनेदेखि उप प्रधानमन्त्री भएपछि त्योभन्दा तल झर्दिनँ।
हजुर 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 हजुर
म के अरे पदाधिकारी भएपछि उपसभापति भइसकेँ।
हजुर
म त पार्टी फुट्दा शेरबहादुर जेलमा हुँदा म 2 वर्ष के भने कार्यवाहक सभापति भएर के अरे आन्दोलन पुरा मेरो नेतृत्वमा हाँकेर माओवादीसँग बुझ्नुभयो नि, माओवादीसँग 12 बुँदे समझदारी गरेर त्यसको हस्ताक्षरकर्ता म हो।
कार्यवाहक सभापति हो। हजुर हजुर हाकेकै हो, हाकेकै हो, त्यो हामीलाई पनि अनुभव गरेको कुरा हो। हजुर सहमति गर्दाखेरिमा, समझदारी गर्दाखेरिमा एकजना हुनुहुन्थ्यो र एकदम ताली बजाएको हाम्रा आँखाले पनि झलझल देखाएको छ।
कुरा ताली बजाउने कुरा होइन, मेरो माओवादीलाई के अरे सिज फायरमा ल्याउने काम 12 बुँदे समझदारी हो।
हजुर त्यहाँ बसेर। हजुर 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 हजुर
र त्यसको के भने माओवादी र के अरे सात पार्टीको बिचमा समझदारी हुँदा अब काङ्ग्रेसमा गिरिजाबाबु जानुभयो, म एक्लो जीवित नेता मै छु हेर्नुहोस्।
हजुर हजुर, हो हो,
र त्यसले गर्दाखेरि मुलुकको ठुलो के अरे परिवर्तनमा ठुलो के अरे काममा मेरो र मैले के भनेदेखि 62 साल माघको 21 गते के अरे नेपाली काङ्ग्रेसको 11औं राष्ट्रिय अधिवेशन गराएर मैले के भन्दाखेरि शेरबहादुरलाई दीर्घ सभापति बनाउने काम पनि मैले गरेको।
यहाँको पनि योगदान ठुलो छ, ठुलो छ यहाँको योगदान। हजुर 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 हजुर
त्यसले गर्दाखेरि म कसैसँग म के अरे झुक्ने पनि छैन। मैले आफ्नो कुरा प्रश्न भन्छु, शेरबहादुरलाई पनि भन्छु, रामचन्द्रलाई भन्छु, अरूलाई त कसले छोड्नुहोस्, सबैसँग मेरो कुरा प्रश्न छ।
हजुर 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 हजुर
म के भनेदेखि नीतिगत कुरामा र वैधानिक कुरामा म कुनै यो गुट ऊ गुट भन्दा पनि म सबैको, मैले सबै साथीहरूले म प्रष्ट वक्ता हो, त्यसले गर्दा मलाई सबै साथीहरूले यो गुट ऊ गुट होइन, सबैले मलाई के अरे संस्मरण गर्छ, अब मलाई मेरो अस्तित्वलाई मान्छ हेर्नुहोस्।
हजुर हजुर, पक्कै पनि, हो, पक्कै पनि, पक्कै पक्कै पनि, पक्कै पनि।
अब के हो भनेदेखि यो अब यहाँ के भने बोल्नेको कनिका पिठो बिक्ने नबोल्नेको चामल बिक्दैन भन्ने जस्तो हो।
पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने उखान पनि छ। हजुर, हो,
अब यहाँ किन व्रता कचज गर्ने, अब यो धेरै छैन बाँकी, एक वर्षपछि त महाधिवेशन हुन्छ, अब त्यसमा लगाउँछ।
हजुर, हुन्छ, त्यसले एउटा किनारा लगाउला, पक्कै पनि हो।
अब के भने अब दया मायाले उपसभापति हुनु पर्दैन, अब चुनावी लडेर उपसभापति हुन पाइन्छ होइन।
हजुर हजुर, हो, पक्कै पनि। ल, यहाँले हामी पनि भन्छौँ नेपाली काङ्ग्रेसको।
अब के भने आवश्यकता पर्यो भने के अरे साथीहरूले महसुस गर्यो भने साथीहरूले के अरे म एक्लै के अरे यसो हुन्छु उसो हुन्छु भनेर हुन्न होइन।
हजुर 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 हजुर,
अब त्यति बेलासम्म के परिस्थिति बन्छ होइन, मलाई पो के अरे तपाईँ नै सभापति हुनुपर्छ भन्ने हो कि होइन।
पक्कै पनि, भन्ने पो आउँछ कि। हजुर, हो,
त्यति बेला अहिले म आफै एक्लै डिक्लेयर गरेर हिँड्नेवाला छैन।
हजुर, पक्कै पनि। र हाम्रो पनि के आह्वान रह्यो भने हाम्रो मिथिला नेपाल टेलिभिजनको पनि यहाँले 14औं महाधिवेशनबाट यहाँ नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार नेतृत्वमा यहाँ पुग्नुहुनेछ।
अब हिराजी ल त
हाम्रो यो आशीर्वाद पनि यहाँलाई लागोस्।
अहिले पनि त्यो योगदान थियो ल,
र यसो हामी अन्तिममा छौँ। अब यहाँले चाहिँ नि यत्रो व्यक्तित्व यहाँ आइदिनु भयो, नेपाली काङ्ग्रेसको लगभग लगभग एउटा यो 12 बुँदे समझदारीको एउटा जिउँदो, नेपाली काङ्ग्रेसभित्रको एउटा जिउँदो व्यक्तित्व हुनुहुन्छ। यस्तो व्यक्तित्व हाम्रो यहाँ आउँदै गर्दाखेरिमा हामीले गर्व पनि गर्नुपर्छ। र फेरि मैले पुनः दोहोऱ्याएँ, र अब यहाँले यस्तो व्यक्तित्व आउँदै गर्दाखेरिमा यो मिथिला नेपाल टेलिभिजनलाई यहाँले के सुझाव दिन चाहनुहुन्छ?
एकदम के अरे एकदम तपाईँहरू स्वतन्त्र निर्भीक तरिकाले अगाडि बढ्नुहोस् होइन, हाम्रो साथ छ।
धन्यवाद। पक्कै पनि हामी गर्नेछौँ त्यो काम। हजुर
अब यो के भनेदेखि सञ्चारमूलक बन्नुहोस्, यो के अरे यो टिभी के अरे सबैको जनप्रिय बनोस् होइन।
हजुर हजुर, जनप्रिय। हजुर हजुर हजुर,
अब भर्खरै सुरु भएको छ र के भनेदेखि तपाईँको के अरे मिडिया मार्फत यो आउँदो
पक्कै पनि, पक्कै पनि यहाँको साथ सहयोग पायौँ भनेदेखि। हजुर
माघे सङ्क्रान्ति र हाम्रो चौधरीले माघी भन्छ नि को शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर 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 हजुर, यहाँलाई हाम्रो पनि।
यहाँलाई मेरो पनि शुभकामना छ।
हजुर हजुर, मिथिला नेपाल टेलिभिजन को यो चाहिँ मिथिला बहस भयो।
मिथिला के अरे नेपाल टेलिभिजनलाई पनि मेरो शुभकामना छ।
हजुर,
ल अब ठिक छ, अब बसमा बोलाउनु भयो त्यसको लागि थापाजीलाई मेरो के अरे धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
ल
आदरणीय दर्शक महानुभावहरू, हामीले नेपाली काङ्ग्रेसको भन्दै गर्दाखेरिमा अहिलेको तेस्रो दर्जाको जुन एउटा व्यक्तित्व हाम्रो माझ आइदिनु भयो, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस्तो व्यक्तित्वको विचार हामीले हाम्रो मिडिया मार्फत बाहिर ल्याएका छौँ र यो मिडिया हेर्नको लागि हामी आग्रह गर्छौँ। र यो मिडियालाई टेलिभिजनबाट पनि जान्छ, अनि युट्युबबाट पनि जान्छ, फेसबुकबाट पनि जान्छ र अनलाइनबाट पनि हाम्रो चारवटा माध्यमबाट यो प्रसारण हुन्छ। र यहाँहरूले युट्युबलाई सब्सक्राइब गरिदिन म आग्रह गर्दछु, अनि फेसबुकलाई कमेन्ट र लाइक गरिदिन आग्रह गर्दछु भने अनलाइनलाई सब्सक्राइब गरिदिनको लागि आग्रह गर्दै यदि यहाँहरूले यदि कार्य गरिदिनु भयो भनेदेखि हाम्रो एउटा प्रबुद्ध जिउँदो इतिहास भन्छु मैले उहाँलाई, राजनीतिको जिउँदो इतिहासको विचार सारा समाजमा सम्प्रेषण हुनेछ र त्यसले समाज परिवर्तनलाई ठुलो भूमिका खेल्नेछ भन्दै म यहाँहरूबाट आज बिदा हुन्छु। हस्त यहाँहरूलाई नमस्ते गर्दै म बिदा हुन्छु र यहाँलाई पनि धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो र पुनः हामी यस्तै कार्यक्रममा फेरि भेट हुने बाचा गर्छौँ।
ल ल धन्यवाद छ हिराजी, धन्यवाद।
हस्त धन्यवाद। ल।